सबैजना जय मसीह, म हुँ थोमस बोगटी र तपाईँ हेर्दै हुनुहुन्छ सिकिङ गड च्यानल, जुन यो एउटा यस्तो मञ्च हो जहाँ तपाईँ क्रिस्चियनिटीको विषयमा पहिलो स्थानमा अनुभव गर्न सक्नुहुन्छ, जानकारी प्राप्त गर्न सक्नुहुन्छ। साथै क्रिस्चियनिटी सम्बन्धी अरू धर्मका विषयहरू, राजनैतिक कुराहरू, सामाजिक कुराहरू र अरू गतिविधिहरूलाई तपाईँले जान्न सक्नुहुन्छ। आज हामी तपाईँको माझमा एउटा महत्त्वपूर्ण कुरा छलफल गर्न चाहन्छौँ र त्यो हो झुटो शिक्षा, कल्ट र पन्थको विषयमा। हामी पाँचवटा कुरा यस प्रस्तुतिबाट बुझ्न कोसिस गर्नेछौँ। झुटो शिक्षा के हो, झुटो शिक्षाका अगुवाहरूको विशेषता के हो, झुटो शिक्षाहरूको चेलाहरूको विशेषता के हो, झुटो शिक्षाले बाइबलका कस्ता सिद्धान्तहरूलाई तोड्दछ, अनि त्यहाँपछि कस्ता मानिसहरू झुटो शिक्षामा फस्दछन् अथवा लोभमा पर्दछन् अथवा प्रलोभनमा पर्दछन्। सबभन्दा पहिला आउनुहोस् हामी छलफल गरौँ झुटो शिक्षा, पन्थ र कल्ट के हो। झुटो शिक्षा, पन्थ र कल्ट एउटा यस्तो धार्मिक सम्प्रदाय हो जसले आधारभूत मुख्य धर्मलाई बङ्गाएर आफ्नो नयाँ मार्गहरू तयार पार्दछ, नयाँ शिक्षाहरू तयार पार्दछ, आफ्नो नयाँ धारणाहरू प्रस्तुत गर्दछ, अनि त्यहाँपछि मौलिक शिक्षालाई बङ्गाएर एउटा नयाँ कुरा ल्याएर नयाँ धर्म जस्तै गरेर मानिसहरूलाई झुक्क्याउन प्रयास गर्दछ र उसको नयाँ अवधारणा र पुरानो धर्मग्रन्थको धारणालाई मिसाएर उसले मानिसहरूको मनलाई, दिमागलाई उथलपुथल पार्ने काम गर्दछ। एकदमै भावनात्मक कमजोर भएका मानिसहरूलाई उनीहरूले फसाउने काम गर्दछन् र इमोसनल ब्ल्याकमेलिङ गर्ने गर्दछन्। त्यसपछि हामी अब छलफल गरौँ कि झुटो शिक्षाले, पन्थले, कल्टले बाइबलका कस्ता सिद्धान्तहरूलाई तोड्दछन्। नम्बर 1 त उनीहरू कन्याबाट जन्मेको येशू ख्रीष्टलाई इन्कार गर्दछन् अथवा कन्याको कोखबाट जन्मेको सत्यतालाई उनीहरू इन्कार गर्दछन्। अर्को हो पापको प्रायश्चित। उनीहरू विश्वास गर्दैनन् कि हाम्रो पापको प्रायश्चित येशू ख्रीष्टले गर्न सक्नुहुन्छ। उनीहरू येशू ख्रीष्टको पुनरुत्थानमा विश्वास गर्दैनन्। त्यस्तै गरी उनीहरू येशू ख्रीष्ट मानिसको रूप लिएर पृथ्वीमा आउनुभएको हो भन्ने कुरामा विश्वास गर्दैनन्। त्यस्तै गरी उनीहरू अन्त्यका दिनका चिन्हहरू पनि विश्वास गर्दैनन्। जहाँ येशू प्रभुले अन्त्यका दिनका विषयमा कुरा गर्नुभएको थियो त्यो कुराहरूमा उनीहरू पटक्क विश्वास गर्दैनन्। त्यसै गरी उनीहरू धर्मशास्त्रका विभिन्न कुरालाई बङ्ग्याउँदछन्, धर्मशास्त्रले गरेका दाबीहरूलाई विश्वास गर्दैनन्। यी यस्ता सिद्धान्तहरू हुन्, आधारभूत कुराहरू जसलाई चाहिँ झुटो शिक्षाले इन्कार गर्दछन् र त्यसलाई पालन गर्न चाहँदैनन् र त्यो चाहिँ फैलाउन चाहँदैनन्। अब हामी हेरौँ झुटो शिक्षाको गुरुहरूको केही विशेषताहरू। झुटो शिक्षाका गुरुहरूका यस्ता विशेषताहरू हुन्छन् कि उनीहरू राम्रोसँग बोल्न जान्दछन्, उनीहरू प्राय आध्यात्मिक रूपले बलियो भएको देखाउन खोज्दछन् र उनीहरूको बलियो व्यक्तित्वको कारणले गर्दाखेरि मानिसहरू उनीहरूतिर आकर्षित हुने गर्दछन्। र यी झुटो शिक्षाहरू आफू एकदमै वफादारी भएको, एकदमै प्रतिबद्ध भएको र कटिबद्ध भएको कुरा चाहिँ मानिसको सामु प्रस्तुत गर्दछन् र देखाउँदछन् कि उनीहरू बाहेक अरू कोही पनि सिद्ध छैन र उनीहरू जस्तो अरू कसैले पनि जानेको छैन। त्यस्तै गरी उनीहरू विश्वास गर्दछन् कि यस आधुनिक जमानामा अथवा त्यो पर्टिकुलर पुस्ताको लागि उनीहरू मात्रै एउटा साँचो ईश्वरको एजेन्ट हुन् अथवा ईश्वरले उनीहरू मात्रै चुनेको छ र उनीहरूको कुरा मात्रै सारा संसारले सुन्नु पर्दछ, नत्र भने उनीहरू साँचो ईश्वरलाई चिन्न सक्दैनन्। उनीहरू मौलिक धर्मग्रन्थ बाइबललाई उनीहरूले बङ्ग्याउँदछन्, त्यसलाई चाहिँ बाङ्गो लगाएर चाहिँ मानिसहरूलाई फकाउँदछन्, फुस्लाउँदछन्, अनि त्यसै उनीहरूको आधारभूत शिक्षा मानिसको सामु पोख्दछन्। उनीहरू आफ्नो अनुयायीहरूबाट चाहिँ एकदमै धेरै आज्ञाकारिताको अपेक्षा गर्दछन् र स्वतन्त्रता दिन चाहँदैनन्। अनि त्यहाँपछि उनीहरूलाई फसाउने काम गर्दछन्, विभिन्न प्रलोभनहरू देखाउने काम यहाँबाट हुने गर्दछ। उनीहरू धन सम्पत्ति देखाउन खोज्दछन्, विभिन्न दुराचारीहरू, यौन व्यवसायीहरू, जादुगरीहरू, मन्त्रतन्त्रका विभिन्न अभ्यासहरू पनि यस्ता विभिन्न झुटो शिक्षाको धर्मग्रन्थ तथा झुटो शिक्षामा चाहिँ संलग्न भएका मानिसहरू र झुटो शिक्षाका गुरुहरूले सिकाउने गर्दछन् र अरूलाई पनि सिकाउनमा माहिर हुनेछन्। त्यस्तै गरी यी व्यक्तिहरू अथवा झुटो शिक्षाका गुरुहरूले के विश्वास गर्दछन्, उनीहरूले कुनै पनि समस्याको समाधान गर्न सक्छन् भनेर उनीहरूले देखाउन प्रयास गर्दछन् र उनीहरूले देखाउँछन् र यो कारणले गर्दाखेरि तपाईँको झुटो शिक्षाका गुरुहरू अगाडि बढ्दछन्। अनि उनीहरूले यो पनि विश्वास गर्दछन् कि उनीहरूलाई मात्र विशेष प्रकाश दिइएको छ, उनीहरूले मात्र धर्मशास्त्र बुझ्न सक्छन् र अरूले धर्मशास्त्र बुझ्न सक्दैनन्। वास्तवमा क्रिस्चियनिटीमा मात्र झुटो शिक्षा होइन, तर हिन्दू, बुद्धिस्ट, मुस्लिम, किराँत र अरू अन्य धर्ममा पनि आफ्नो धर्मशास्त्रलाई बङ्गाएर अर्को बेग्लै धर्मशास्त्र, अर्को बेग्लै सिद्धान्तहरू ल्याउने धेरै मानिसहरू छन् र त्यस्ता मानिसहरूलाई चाहिँ झुटो शिक्षा भन्न सकिन्छ। अब हामी छलफल गरौँ झुटो शिक्षाका अनुयायीहरूको विभिन्न विशेषताहरू। झुटो शिक्षाको अनुयायीहरूको यस्तो विशेषता हुन्छ कि उनीहरू अन्धा जस्तै हुन्छन् र अन्धा जस्तै भएको कारणले गर्दाखेरि उनीहरूलाई त्यो झुटो शिक्षालाई पालना गर्न, झुटो शिक्षकलाई पछ्याउन उनीहरू आतुरी गर्दछन्। झुटो शिक्षकले जे भन्दछन् त्यही मान्न उनीहरू तयार हुँदछन्। अर्को हो, उनीहरू स्वतन्त्रतालाई त्याग गर्दछन्। उनीहरू स्वतन्त्रता पाउन चाहँदैनन्। उनीहरू विभिन्न नियम कानुन जुन झुटो शिक्षाले सिकाउँछ त्यसअनुसार बाँधिन चाहन्छन्, त्यसअनुसार उनीहरू चल्न चाहन्छन् र उनीहरू जीवनमा कुनै पनि व्यक्तिहरूसँग बढी घुलमिल हुन चाहँदैनन् र आफ्नो समूहमा मात्र घुलमिल हुन चाहन्छन्। अर्को उदाहरण के हो भने यी झुटो शिक्षाका अनुयायीहरू आफ्नो परिवारहरूबाट, छरछिमेकीहरूबाट, साथीहरूबाट, इष्टमित्रहरूबाट, समाजहरूबाट अलग रहने गर्दछन्। यी व्यक्तिहरू समाजमा घुलमिल हुन सक्दैनन्, आफ्नो परिवारलाई पनि छोड्न तयार हुन्छन्, आफ्नो छरछिमेकीहरूलाई पनि छोड्न तयार हुन्छन्। आफ्नो परिवार र समाजलाई उनीहरू दुश्मन सरह व्यवहार गर्दछन्। यसले गर्दाखेरि यो झुटो शिक्षाका अनुयायीहरूले पनि यस्ता पनि विश्वास गर्दछन् कि संसारले उनीहरूलाई सताइरहेका छन् र संसारले उनीहरूलाई खेदो गर्न खोजिरहेका छन् जस्तो भावना र भान उनीहरूलाई हुने गर्दछ। अर्को एउटा मुख्य कुरा के हो भने झुटो शिक्षाको अनुयायीहरूले एकदमै आज्ञाकारी हुने गर्दछन्। उनीहरू झुटो शिक्षकले जे भनेछन् त्यो कुरा पालना गर्दछन् र विभिन्न दण्ड, विभिन्न इनाम र पुरस्कारहरूमा आकर्षित भएर यिनीहरू झुटो शिक्षक र झुटो शिक्षाको पछि लाग्ने गर्दछन्। अब हामी हेरौँ कस्ता मानिसहरू झुटो शिक्षामा पर्न सक्छन् र झुटो शिक्षामा जान सक्ने जोखिममा हुन सक्छन् र झुटो शिक्षामा जानको लागि लोभिन सक्छन् अथवा फस्न सक्छन्। अनुसन्धानले देखाएको छ कि 18 देखि 38 उमेरका मानिसहरू प्राय झुटो शिक्षामा लाग्ने गर्दछन्। तीमध्ये पुरुषहरू बढी मात्रामा झुटो शिक्षामा लाग्दछन् र मध्यम र उच्च वर्गका मानिसहरू बढी झुटो शिक्षामा लाग्ने गर्दछन्। यी यस्ता मानिसहरू हुन्छन् जसले गर्दाखेरि उनीहरू जस्तो पनि कुरा सुन्न लालायित हुन्छन्, किनभने 18 देखि 38 वर्षका मानिसहरू धेरै जोस जाँगर भएका मानिस हुन्छन्। उनीहरू प्राय तपाईँको विभिन्न परिवारबाट अलग रहने मानिसहरू हुन्छन्। अनि त्यसपछि मध्यम र उच्च वर्गका मानिसहरू पनि उनीहरू अझै धेरै धन सम्पत्ति कमाउन चाहन्छन् र झुटो शिक्षाले विभिन्न प्रलोभन देखाएर, धन सम्पत्तिको प्रलोभन देखाएर, विभिन्न भविष्यमा हुन सक्ने विभिन्न व्यावसायिकको प्रलोभन देखाएर, रोजगारीको प्रलोभन देखाएर उनीहरूलाई आफ्नो धर्मतिर तान्न सक्छन्। अनि त्यसपछि परिवारबाट टाढा भएका मानिसहरू पनि झुटो शिक्षामा लाग्न सक्ने बढी जोखिममा हुन्छ, किनभने परिवारबाट टाढा भएका मानिसहरू एक्लो हुन्छन्, उनीहरूलाई स्वीकार गर्ने कोही पनि हुँदैनन्। अनि स्वीकार गर्ने कोही पनि नभएको कारणले गर्दाखेरि उनीहरूलाई यो झुटो शिक्षाको समुदायले स्वीकार गर्न पुग्दछ। अनि त्यसपछि उनीहरू त्यसलाई सोझै अँगाल्न जाँदछन्। अनि त्यसै गरी तपाईँको चाहिँ जीवनमा हिंताबोधको अनुभव गर्नेहरू, कम इच्छा बल र इच्छा शक्ति भएका मानिसहरू, विभिन्न सङ्कष्टहरू सामना गरिरहेका मानिसहरू, जीवनमा निराश भएका मानिसहरू र आफ्नो काम व्यवसाय र आफ्नो जीवनमा असफल भएका मानिसहरू पनि झुटो शिक्षातिर तानिन्छन्, फस्छन् र उनीहरू त्यतातिर लाग्छन्। अनि एउटा यस्तो ग्रुप छ जुन ग्रुप चाहिँ जीवनको उद्देश्यको बारेमा जान्ने इच्छा गर्दछन्, जो नयाँ प्रकाश, नयाँ खोजीकोमा लागेका हुन्छन् र बढी आदर्शवान मानिसहरू हुन्छन्। त्यस्ता मानिसहरू पनि तपाईँको झुटो शिक्षामा लागेको तपाईँ पाउन सक्नुहुन्छ। त्यस्ता मानिसहरू पनि झुटो शिक्षामा बढी जान सक्छन्, किनभने उनीहरूले छुट्टै उद्देश्य, छुट्टै दर्शन, छुट्टै अनुभवहरू प्राप्त गर्न थाल्दछन् र त्यस कारणले गर्दाखेरि पनि त्यो अनुभव, त्यो दर्शन र उद्देश्यको लागि उनीहरू झुटो शिक्षातिर तानिन्छन् र लालायित हुन्छन्। त्यस्तै गरी भर्खर विश्वास गर्न थालेका मानिसहरू र थोरै भरोसा गर्ने मानिसहरू, अनि त्यसपछि धार्मिक पृष्ठभूमि भएको तर आत्मिकीपनमा कुनै पनि परिपक्वता नभएको व्यक्तिहरू झुटो शिक्षामा फस्ने बढी मौका हुँदछ। र यो तपाईँले आफ्नो चर्चहरूमा तपाईँले देख्न सक्नुहुन्छ, तपाईँले आफ्नो ठाउँहरूमा तपाईँले देख्न सक्नुभएको छ कि भर्खर भर्खर विश्वास गर्न थालेका मानिसहरूलाई नै झुटो शिक्षाले बढी टार्गेट गरेर उनीहरूलाई तानेको तपाईँले स्पष्ट रूपमा पाउन सक्नुहुन्छ। बाइबलले 2 कोरिन्थी 11:13-15 पदमा यस्तो भनेको छ कि तिनीहरू झुटा प्रेरितहरू हुन्, छली काम गर्नेहरू हुन् र क्रिस्टका प्रेरितहरूका भेष लाएर हिँड्ने मानिसहरू हुन्। यो कुरा अचम्मको होइन कि शैतानले पनि ज्योतिमय स्वर्गदूतको रूप धारणा गर्न सक्छ र यो कुरा पनि अनौठो होइन कि त्यसका दासहरूले ख्रीष्टको धार्मिक प्रेरितहरूको भेष लाएर हिँड्न सक्दछन्। तिनीहरूको कामको न्याय त्यस अनुसार नै हुनेछ। त्यस्तै गरी दुई छ कि समय आइरहेछ जब मानिसहरू ठिक शिक्षा नसहने हुन सक्दछन् र तिनीहरू आफूले चाहे अनुसारको शिक्षा मात्र सुन्न लालायत हुनेछन् र तिनीहरूले आफूले चाहेको शिक्षकहरू थुपार्नेछन्। हामीलाई बाइबलले सम्पूर्ण रूपमा चेतावनी दिएको छ कि हामी झुटो शिक्षा, पन्थ र विभिन्न कल्टहरूमा लाग्नु हुँदैन। तपाईँले आफ्नो समाजमा त्यस्ता मानिसहरू पत्ता लगाउनुहोस् जुन मानिसहरू हिंताबोधको अनुभव गरिरहेका छन्, सङ्कटको अनुभव गरिरहेका छन्, समस्याहरू देखिरहेका छन्, असफलताहरू भोगिरहेका छन्, जीवनमा निराश भएका छन्, आफ्नो परिवारबाट टाढा भएका छन् र बढी एम्बिसियस उद्देश्यमूलक भएर अगाडि बढिरहेका छन्, जो बढी दार्शनिक तरिकाको बन्दछन्, जो भर्खर भर्खर विश्वास गरेका छन् र उनीहरूमा भरोसा हुँदैन, जो चाहिँ एकदमै धार्मिक पृष्ठभूमिका हुन्छन् तर पनि उनीहरू आत्मिक रूपमा परिपक्व हुँदैनन्। त्यस्ता व्यक्तिहरूलाई तपाईँले चिनिरहनुहोस् र उनीहरूलाई यस्ता झुटा शिक्षाहरूबाट तपाईँले जोगाउनुहोस्। यदि तपाईँलाई यो जानकारीले सहायता मद्दत गरेको छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस् अनि कुनै प्रश्नहरू छ, सुझाव छ भने तपाईँले कमेन्ट सेक्सनमा तल लेख्नुहोस् अनि म यस्तै किसिमका रोचक प्रसङ्गहरू तपाईँहरूकहाँ लिएर आइरहन्छु। त्यतिन्जेलसम्म मलाई बिदा दिनुहोस्। हस्त, धन्यवाद।